चाहिँ मैले अब ब्याङ्किङ तयारी कसरी गर्ने भनेर आफ्नो एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा भनेको चाहिँ ब्याङ्किङ टर्म्स अथवा ब्याङ्किङ सिलेबसहरूसँग चाहिँ आफूको कन्सेप्चुअल क्ल्यारिटी हुनु पऱ्यो। जब आफूले कन्सेप्चुअल क्लियर भयो भने चाहिँ जसरी क्वेसन घुमाएर सोधे पनि आफूले त्यो बुझेको अनुसार एन्सर लेख्न सकिन्छ। र मेन भनेको अब हामीले जति मेहनत गरेर पढे पनि एक्जाममा एन्सर लेख्ने बेलामा त हामीले आफ्नो बेस्ट दिन सकेन भने त्यो पनि काम लाग्दैन होइन। त्यही भएर एक्जाम हलमा जाँदाखेरि पनि क्वेसन पढेपछि क्वेसनले के सोधेको भन्ने कुरा चाहिँ आफू क्लियर हुनु पऱ्यो, अनि त्यसरी नै चाहिँ आफूले एन्सर दिन सक्यो भने चाहिँ त्यो बेस्ट हुन्छ जस्तो लाग्छ। र पढ्ने क्रममा रिडिङ मेटेरियल्सहरू जुटाउने क्रममा चाहिँ अब अहिले इन्स्टिच्युटहरू पनि छ है, हामीले सरहरूसँग रेगुलर कनेक्टमा रहेर उहाँहरूको आइडियाहरू लिने होइन, सरहरूसँग कनेक्ट गर्ने, बुझ्नेहरू पढ्नेहरू गर्नु पऱ्यो। र मेरो केसमा चाहिँ म जब गर्दै पढेको भएर चाहिँ मैले अब फुल टाइम त्यसरी दिएर पढ्न चाहिँ पाएको थिइनँ, बिहानको टाइम र बेलुकाको टाइमलाई युटिलाइज गरेको हो। मैले एकदम डिटेल नोट बनाउने चाहिँ होइन, मैले एकदम पढ्दाखेरि सर्टकट नोटहरू बनाउँथेँ र पछि एक्जामको बेलामा त्यो मैले सर्ट सर्ट पोइन्ट बुलेट पोइन्टहरू हेर्दाखेरि चाहिँ मलाई त्यो याद गर्नु पनि सजिलो हुन्थ्यो र त्यसले नै मैले एन्सर लेख्नहरू पनि सजिलो भएको थियो। हजुरहरूले पनि अब आफ्नो तरिकाबाट तयारी गर्न सक्नुहुन्छ। र मेन भनेको मलाई लाग्ने मेन भनेको चाहिँ आफू कन्सेप्चुअल क्लियर हुनु पऱ्यो र क्वेसनले के भन्नु खोजेको, के एन्सर माग्नु खोजेको भन्ने कुरा चाहिँ एन्सर लेख्दाखेरि आफू क्लियर भयो भने चाहिँ त्यसले हेल्प गर्छ जस्तो लाग्छ।
जस्तो जो नयाँ फ्रेसर विद्यार्थी हुन्छन् होइन, पहिलो पटक अहिले ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ उहाँहरू भने उहाँहरूले चाहिँ पढ्दाखेरि स्पेसली कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ पढ्दाखेरि चाहिँ मेनली चाहिँ अब जस्तो बुकहरू मेटेरियलहरू जुटाउने कुरामा चाहिँ होइन, जो नयाँ एकदम फ्रेसर हुन्छ उहाँले चाहिँ भर्खर पहिलो पटक चाहिँ प्रयास गर्दै हुनुहुन्छ।
हजुर। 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 त्यसमा चाहिँ जस्तै मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो मार्केटमा अब एउटा सिङ्गल सिङ्गल बुकहरू निस्केको हुन्छ होइन, त्यसमा होल सिलेबस कभर गरेर एउटा बुक निस्केको हुन्छ नि त, त्यसलाई पनि एज अ रिफरेन्स चाहिँ लिन सकिन्छ। तर मेजर भनेको चाहिँ हाम्रो यो कोर्स अब जस्तै म्यानेजमेन्ट पढेकोहरूको हाम्रो ब्याचलर्सको कोर्सहरू हुन्छ नि, त्यसमा त अब एउटा सब्जेक्टको एउटा बुकहरू हुन्छ, एउटा टपिकको एउटा बुकहरू हुन्छ, त्यो हेऱ्यो भने पनि अझै बेस्ट आफूले चाहिँ लिन सकिन्छ कन्टेन्ट रिडिङ मेटेरियल्समा भन्ने जस्तो लाग्छ मलाई।
अनि जस्तो हजुरले पढ्दाखेरि अनि जस्तो बढी पढ्नुहुन्थ्यो कि अथवा बढी लेख्नुहुन्थ्यो कि कसरी चाहिँ तयारी गर्दाखेरि हजुरले चाहिँ कुनलाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्थ्यो जस्तो?
हजुर। हजुर, म चाहिँ धेरै नोटमा चाहिँ त्यति मैले चाहिँ उयो गर्ने गरिनँ है। म चाहिँ पढ्छु, त्यो नोट बनाउने भन्दा नि टक्क पढ्ने, पढेको बुलेट बुलेट पोइन्टहरू एउटा एउटा पोइन्टहरू जसरी लेख्न सकिन्छ त्यसलाई नोट गर्ने, अनि पछि त्यही हेर्दाखेरि चाहिँ आफूलाई सट्ट आफ्नै भाषामा लेख्ने, बुझ्ने सरल भाषामा लेखेर पछि अनि त्यसलाई नै एकचोटि हेर्दाखेरि चाहिँ अनि याद हुने कन्सेप्ट बुझ्ने खाले त्यस्तो हिसाबमा चाहिँ मैले तयार गरेको थिएँ।
जस्तो अहिले हजुरले राष्ट्र ब्याङ्कको एक्जाम दिनुभएको थियो होइन, अब तपाईँ वाणिज्य ब्याङ्कमा नि सफल हुनुभएको थियो।
हजुर। हजुर।
अहिले जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको के अरे नेपाल राष्ट्र ब्याङ्कको एक्जाम दिँदाखेरि हजुरले सबै क्वेसन अटेम्प्ट गर्नुभएको थियो कि अथवा?
हजुर। ओ, एउटा मेन पोइन्ट पनि त्यही नै हो, त्यो चाहिँ मैले अघि भन्न छुट्याएँ। क्वेसन अब कुनै क्वेसन आफूलाई अलिकति ला यो मलाई डाउट लाग्छ, कन्फिडेन्स छुइनँ भन्ने आए पनि कुनै क्वेसन पनि छोड्नु चाहिँ हुँदैन। आफूलाई जति त्यो कन्सेप्ट थाहा छ त्यसको बारेमा आफ्नै ल्याङ्ग्वेजमा लेख्नु, त्यो गर्दाखेरि पनि बेस्ट होला जस्तो लाग्छ। मेरै केसमा पनि अस्तिको टर्ममा पनि मलाई त्यस्तै भएको थियो है। कुनै क्वेसन आयो भने मैले कुनै क्वेसन पनि कहिले छोडिनँ त्यो एक्जाम दिँदाखेरि चाहिँ। आफूलाई जति आएको छ त्यसलाई नै आफ्नै ओन वेमा एन्सर लेख्यो भने त्यो पनि एउटा प्लस पोइन्ट।